थियो बुढा ताइले उतुङ्ला मेरो श्रीमती बिलबुक खोइ त हाल्न सक्नुहुन्छ है। अब ठिकै छ, अब यदि भेटिहाल्यो भने अब हेर्न सक्नुहुन्छ मकै टक्क लाएर। ए यहाँ मेरो सोल्टिनले तान्नै पर्ने रहेछ यार, देख्न सक्नुहुनेछ नारायण। अब यहाँबाट हान्नु पऱ्यो थम्बनेल बनाउने टाइपको होइन। बैठो, खतरा मजा आयो, म बोल्न सकेन है, आनन्दले नबोलेको नै आयो है। गाइज मेरो सालीको छ यहाँ एउटा होइन, लोकल भाले छ, अनि लाइट दिएको छ मलाई यहाँ।
टक्क
अब हामी लिएर जाने खाइदिनुपर्छ गाइज है। हामी सालीको गाउँ लिएर जाने।
के
गाइज बाइकको साउन्ड सुन्न सक्नुहुनेछ। ल हेर्नु, केमचेनको आवाज आइसकेछ। अब यसको इन्जिन बनाउने बेला लगभग लगभग भइसक्यो जस्तो लाग्छ मलाई है। हेर्नु न कस्तो नराम्रो त्यो 220 बाइकहरू जस्तो छ्यार्र गर्छ क्या, ब्रुम ब्रुम गर्नुपर्ने ठाउँमा छ्यार्र गर्छ है। यस्तो आवाज आउनु पनि थियो बुढा ताइले उतुङ्ला। ल गाइज हामी रेडी भइसक्यौँ, अब निस्किसक्यौँ, अब हिँडी नै छाड्यौँ। मेरो बुढी श्रीमतीज्यू, मेरो श्रीमतीज्यू पछाडि छ, यो अलि लजाउने टाइपको छ। ओहो केही पनि बोकेन त यार, कागजपत्र केही पनि ल्याएन। ल गाइज कागजपत्र त केही पनि बोकेको छैन है।
म त एउटा लाइनै
खोइ लाइसेन्स अनि बिल बुक, बिल बुक खोइ त लाइसेन्स बर्बाद, लाइसेन्स मात्रै छ, बिल बुक बोकेन रहेछ, झोलातिर छ गाइज, हेर्न सक्नुहुन्छ है। अब ठिकै छ, अब यदि भेटिहाल्यो भने अब गाह्रो छ हामीलाई है। हामी जान्छौँ यताबाट लततत लाएर। भाइ मालेगुरु ओ यताबाट। लगायत आज हामी नयाँ बाटो जाँदैछौँ, मेरो सालीलाई भेट्न नयाँ बाटो जाँदैछौँ हामी। यता भित्रभित्रबाट जानुपर्ने अवस्था आयो है। अब रिङ रोडबाट चाहिँ हामीलाई थाहा छ, यो भित्रबाट थाहा थिएन, त्यही भएर हामी भित्रबाट जाँदैछौँ। Let's see, हेरौँ कता कता जाँदो रहेछ, कता कता लाउँदो रहेछ। हाम्रो पठाउले, ए पठाउले होइन, हाम्रो म्याप हेरेर हिँडिरहेको छ हामी। यहाँबाट लेफ्ट साइड रहेछ, पुरै लक लगाइसक्यो। हामी एकचोटि मारी घुमेको ठाउँ यही त हो नि बेबी। हो, यतैतिर हो हामी घुमेको त्यो बेलामा। यो गाडी कस्तो ल्याम्फे रहेछ भने है, जे होस् त्यहाँबाट सिधै सिधै जस्तो लाग्यो मलाई। यो पिङाइ छ नि, यो पिङाइ यसरी सार्नुपर्छ क्या, राम्रो छ जस्तो लाग्यो मलाई त्यो उताको भन्दा। त्यो मेरो जानु र यसमा सर जानुमा फरक छ नि यार। हो यही बाटो हो हामी पहिला मारी घुमेको। ल ओ ए गाइज गुन्नु जान त यो बाटो पो ठिक रहेछ त यार। ए तेरिका बर्बादै रहेछ नि त यार। अलि तल सर न, त्यो गाडी हिँडेको देखाउनु पर्छ क्या खासमा। हो त्यो बाटो छ नि, त्यो ग्रिन कलरले उ गरेछ नि रोडलाई, त्यो बाटो फलो गर्दै जाने हो क्या हामी। त्यो हरियोलाई हेर्दै हेर्दै जाने हो, अनि ठ्याक्कै पुऱ्याउँछ हामीलाई। चोक आउनुभन्दा अगाडि हेर्नु पऱ्यो क्या। मिटरबाट तलतिर झर्नुपर्ने छ होइन पारा। आजको हामी लोकेसनको भरमा हिँडिरहेछौँ। हामीलाई आज कता लान्छ लान्छ थाहा छैन, यो हो जस्तो लाग्छ मलाई है। ए हो गाई, यही हो ल। जो सर्टकट छ कि भनेर हिँडे हो, हिँड्न चाहिँ उता भक्तपुरको भन्दा सर्टकट त उस्तै होला, तर यहाँ भित्रभित्रबाट चाहिँ रमाइलो हुँदो रहेछ, जामसाम छैन होइन, टक्क आनन्दले चिल पारामा हिँड्न पाउनु रहेछ नि त। त्यही भएर हामी यताबाट आएको छौँ गाई। यस्तै हो, यस्तै हो, यस्तै यस्तै छ पारा हाम्रो। के गर्ने त है, अब यसरी जानुपर्ने छ। ए मैले ल्याइहालेँ नि बेबी तिमीलाई। ल गाई चलपल दिन हामी यसो हिँडेको केटा हो। अनि टक्क लाएर मेरो जिग्री पनि त्यहाँ आउने जस्तो कुरा गर्दै थियो, उसलाई एकचोटि भेट्नु पर्ने छ हो, त्यो हेर्ने हो क्या खासमा। अनि सर हामी जानुपर्ने छ। कस्तो चिल ठाउँ रहेछ त यतातिर यार, बवाल रहेछ, बवाल बवाल बाटो त दामी रहेछ यार। सल्ल जान पाउनु रहेछ होइन, भयङ्कर छ नि, खाली छ, बवाल छ क्या बाटो त। वाउ लभली म्यान, ल गरेर राखे नि हुन्छ क्या, टक्क अर्को बाटो आएपछि हेर्ने हो क्या। आई कुदाउन मन लाग्छ, यस्तै जोल्डिङहरू भेटिहाल्छ, फेरि मेरो बेबीलाई अलिक गाह्रो हुन्छ भनेर हो होइन केटा हो, नत्र त म धोबी कुदाउँथेँ नि यार। कस्तो राम्रो बाटो रहेछ यहाँ होइन, दामीवाला रहेछ क्या, सर पाराको भयङ्करवाला रहेछ। कति एउटै बाटो हिँड्नु भनेर हामी यसो नयाँ बाटो चेन्ज गरेर हिँडेको है त। अब कहिलेकाहीँ त रमाइलो हुन्छ नि त अर्को बाटो हिँड्दा पनि होइन, त्यही भएर हामी यताबाट आएको छौँ। हेर्न सक्नुहुन्छ गाइस, च्यालदर भइसकेको छ है। चाहिँ के हो यार, गुन्नु त फुत्तै निस्केला जस्तो लाग्यो मलाई त है। यता यतापट्टिबाट स्वाठ्ठै लाएर यहाँबाट कति देखाइरहेछ, तलतिरै होला यहाँबाट। अँ त्यही बाटो जो त्यो गाडीले बाटो छोड्नु भएन क्या, त्यो गाडीले देखाएको बाटो सर जानु पऱ्यो हामी।
त्यस्तै हो कि मलाई
वाह यार लभली रहेछ त यहाँतिर त। ठिक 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 ठिक।
एकचोटि मात्रै तपाईँ काममा जाँदा पख गरेको अलिक बिहान त्यो बेलामा आएको।
यस जग्गा पनि रहेछ। आई कसो भयो भने ठिक हुने रहेछ त जमुना त यार। हो जग्गा सग्गा पनि पाउँदो रहेछ, भाडामा टक्क लाएर पाउँदो रहेछ होइन। हो यहाँतिर रहेछ त यार, भाडामा पाइन्छ होला नि। अँ भनेको दामी रहेछ त। पानी आउँछ कि भन्ने कुरा मात्रै हो, तर पानी पनि आउँदैन होला। त्यो त के अरे उता के भन्छ हामी बसेको के अरे त्यो पुरानो ठिमीको बाटो जस्तै लागिरहेछ मलाई यो। यहाँतिर हेर न मोड पनि त्यस्तै रहेछ होइन हो। यहाँबाट कता देखाइरहेछ, उसको गाउँमा आइपुग्यो हो थाहा छैन है। आउन चाहिँ गाउँमै आइपुगिसक्यो, उताबाट जानुपर्ने त यता घुमाइदियो कि। त्यहीँ जाने पर्छ बाटो, त्यहीँ पुग्ने हो होइन। तर हामी अलिकति भित्रबाट छिर्यो, खैर केही छैन, गाउँ गएको जस्तो फिलिङ्स आइरहेछ। अन्त यतापट्टि आएर टक्क बस्यो त, अनि त्यहाँ पुग्नु पर्ने हो यो बाटो नि। खोइ के गरेर त त्यसले, यो होइन क्या हो यार मासाले। यो गुन्डु जाने कहाँबाट?
माथि अनन्त लिङ्गेश्वरको यता।
यहाँबाट पुग्छ पुग्छ। लो हो, यो त कहाँको गाउँमा आयो यार, एडभेन्चरवाला पो आयो त यार। तर
उतापट्टि हो क्या, हामी ढलानको बाटोबाट।
न लरङरङ कुदाउन मिल्छ यार, हेत्तेरिका बर्बाद भयो नि यो बाटो। थेत बटङ टङ कुदाउनु पर्ने, कुदाउन मिल्दैन, के गर्नु गाइज। वाह यार, भर्खर प्लटिङ गरेको जग्गातिर पो आइपुग्यो त हामी त। वाह लभली गरेर रहेछ। ऊ त्यही भित्र त नि जमुनीको होइन, ऊ के होइन हो, कहाँ हुनु त्यो होइन।
यतै हो।
ए यो त हामी कहाँ कुन चाहिँ धुन्चे गाउँमा आइपुग्यो यार। हे तेरिका
तल्लोपट्टि क्या उतापट्टि
लोकेसन हेर्ने त अनि पुग्नुपर्ने अघि त्यो रोड छोडेर बर्बाद गरियो। खोइ कहाँ देखाइरहेछ, बल्ल भेटे जस्तो। खै त्यो देखाइरहेछ। ल गाउँमा आइपुग्यो,
पुल भनेपछि हामी त
पुल भेट्यो। यो फेरि कहाँको पुल यो? वडा गुन्नुको घरको तपाईँ क्या हो? त्यहाँबाट सिधै रहेछ कि त्यो अगाडिको बाटोबाट। बडो मजा आयो है बल्ल चाहिँ। आइ शीतल पनि भयो, आनन्द आयो बल्ल। ए गाउँतिर, गुन्नुको गाउँतिर आइपुग्यो हामी। ओ काँक्रो यहाँ पो पाउँछ त यार। काँक्रोको बिउ पायो भने त लिएर जानुहुन्थ्यो सानो सानो काँक्रोको सानो सानो बिरुवा पाए त लिएर जानुहुन्थ्यो भने। ल यहाँ त लगभग फलिसके जस्तो, अर्ग्यानिक काँक्रो खाएर जानु पर्छ। अबको एक महिनामा चाहिँ फल्ने रहेछ। मजाले हेर्छ त बा मलाई, के म चोर जस्तो लाग्छ क्या हो यार। फुलेहरूलाई।
पसल बन्द हुन्छ।
श्रीकृष्ण डेरी यहीँ होला नि। लगाएछ हामी यहाँ जमुनाको छोरीलाई कालीले अक्रम बक्रम किनेर अब हामी हिँडिसक्यौँ। काँक्रो त यहाँ अर्ग्यानिक काँक्रोहरू पाउँछ अरे लोकल होइन, फर्सी पनि रहेछ। यो ठाउँ एकदम राम्रो लाग्छ मलाई। यसो यो के भन्छ तरकारी खाने यताउतिको हिसाबले त दामी लाग्छ है। पाउँछ नि यहाँ अर्ग्यानिक, आफ्नै बारीबाट टक्क टिपेर मजाले खाना पाइने छ क्या यहाँनिर। त्यो गाई त अब हाम्रो छोरीको रियाक्सन कस्तो आउँदो रहेछ आज, त्यसलाई म मुल्का गरेर म भिडियो बनाउँछु है।
स्कुल गयो होला फेरि।
ए स्कुल गयो ल, ब्याड लक भइहाल्यो नि। म झन् उसलाई टक्क छैन नि र जिस्काइदिनु पऱ्यो भनेको त स्कुल पो गयो अरे, ल बर्बादै भयो नि यार।
बोक्नु नारायण नलैजाउनु।
आमाचीले बाँकी राख्छ, लहाडी चाहिँ होला त्यसलाई। सो गाइज कसले मेरो यो अस्तिको यहाँको भिडियो हेर्नुभयो है, नहेर्नु भएकोहरूले फेरि पनि हेरिदिनु होला। मैले अस्ति यहाँ ड्रोन सट पनि हानेको थिएँ, टक्क लगाएर यो घरहरू यो रोडहरू ट्याक्क निकालिदिएको थियो। अस्तिको पालो चाहिँ यहाँ बाटो बन्द थियो, आज त बन्न त बनेछ कि के हो,
यतै राखेको।
कहाँ यहाँ राखिन्छ यार मेरो करोडौँको बाइक यार।
10 लाख पर्ने बाइक यहाँ राखेर हुन्छ यार, 15-20 लाख पर्ने बाइक। ओ एडभेन्चर रहेछ त यहाँ त,
तपाईँ लान सक्छ है?
म त लाने हो। ल है गाइज यस्तो छ बाटो। ओइ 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 लड्यो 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 लड्यो। अँ भाइ ओइ आमामा बालुवा त हो त यार, मामफुली खतरा चिप्लिँदो रहेछ यार। मामफुली कहाँ हुनु मामफुली ऊ। ए जानु त जानु त, खेलै नजा। अँ ठिक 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 बनाएछ अहिले त। ओइ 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 आमा हेर न चिप्लेकोमा आमफुली खतरावाला चिप्लिरहेको छ यहाँ। तल चाहिँ लडेर राखिदिउँ न बाइकले चाहिँ। कहाँ छ डोजर? ए त्यहाँ पो रहेछ। यहाँबाट स्वाट्ट यहाँनिर राखिदिन्छु म। के भन्नु, रोडै बनाउनु लाग्यो क्या, भयङ्करवाला बनाएछ त यहाँ त। मामफुली छाकछिकै पारिदिएछ। रोडै बनाउनु लाग्यो दाइ, यहाँ जाने ठाउँ त होला नि। ल यहाँ ल्याङ फ्याङ डोजर चढाएर घामलाङ गुमुङ घन्द्रङ घन्द्रङ गरेर लगेर। ओइ के हो यार, झिँगाले पनि मामफुली के गरे यस्तो। ल है हाम्रो सालीले भेट्न यस्तो एडभेन्चर बाटोमा आउनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरै भत्काएर छाकछिक पारेर होइन। ओ my God, के हो यो? यतातिर फलफुलहरू यताउति चाहिँ हामी अर्ग्यानिक खाना पाउँछौँ है। त्यही हो, यहाँ डोजरले बाटो दन्काइदिएछ। अब हामी जाने कहाँबाट त अनि? माथिबाटै छिर्नु पर्छ। हँ ओ यो खेतै खेत जाने के हो यो त? रोडै बनाउनु लाग्यो के हो यहाँ? हो ए ल राम्रै कुरा हो यो त। कस्तो ऊ माटो मलिलो माटो के लगाइ यत्तिको दिएछ स्वाट्ट लाएर। अब यो बवाल बनाउने रे, यहाँ रोड बनाउने रे भनेपछि अब चाहिँ साली घरमा आउन त बाइक त घरमै छिर्ला जस्तो यार। ल अब टक्क लाएर यहाँ आउँदाखेरि एडभेन्चर, अझ यहाँ बाइक ल्याएर भँ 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 गर्न पायो है, बडो मजा आउँथ्यो है। ल तल्लोकै नदिएर नि यो माथिकोले मात्रै दिएको जस्तो बाटो है। ल अब चाहिँ भयङ्कर हुनेवाला छ मेरो सालीकोमा आउँदाखेरि। अब अर्को वर्ष म 2-4 वर्ष यसो पछि आयो भने त यहाँ त पिजै गर्ला जस्तो है, जमुनाको घर जाने बाटो। अहिले म एआईले के अरे पिच भनेर हाल्नुहुन्छ है भनेर भन्छु म। हट्टेरिक्क है मकै छ इस, हेर्न सक्नुहुन्छ मकै टक्क लाएर यस्तो यस्तोहरू देख्दाखेरि त टक्क म त गाउँमै आइपुगेँ जस्तो लागिरहेको होला केटाहरू होइन। ए यहाँ मेरो सोल्टिनले तान्नै पर्ने रहेछ यार, के गर्नु अब बुढीले तान्नै पर्ने छ। अब यस्तो भइसक्यो बाटो, यही पिच भइसक्यो गाउँमै भने पनि मकै छरेर मकै आइसक्यो है, देख्न सक्नुहुनेछ। खोइ यो बाटो पिच हुन्छ, अब एकछिनमा मेरो हातबाट पिच गराइदिन्छु म है। त्यसपछि ए भयङ्करवाला हुन्छ अनि गुल्ली हुन्छ अनि। ओइ पानी उम्रिसक्यो यहाँ, सेट सेट, अझ यहाँबाट हान्नु पऱ्यो क्या, थम्बनेल बनाउने टाइपको होइन। सजिलो होइन, अब म त बाइक लिएर आउँछु यार यहीँ भित्रै।
अनि के त नि
टक्क लाएर रोड पिच भएछ है, प्रगति भएछ नि तिमीहरूको त। ल ए उल्काइ भइसकेछ नि, ल छिट्टै हुन्छ अब।
प्रगति हुन्छ यहाँ। भोलिभन्दा पर्सिभन्दा
अब अहिले एकछिनमा पिच भइहाल्छ।
पनि कहाँ बनाएछ त
हो चुलो पनि हाम्रो यहाँ सालीको चुलो हेर्नु यहाँ गाइज देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। चुलो यहाँ यस्तो छ। अझ अरूभन्दा त्यो के अरे हाम्रो सुजनले हेर्नु पऱ्यो क्या अरूभन्दा होइन। यी चुलो त आहा कस्तो राम्रो रहेछ टक्क गाउँले डाउको होइन। वाउ लासो
पछि जाउँ।
खतरा अफरोडिङ बनाएर रहेछ है गाइज त्यहाँ चाहिँ। मजा आयो, म बोल्न पनि सकेन है, आनन्दले नबोलिकन आयो है म, एकदम मजा आइरहेको थियो। यहाँ आइहाल्यो, अब बत्ती बालिदिउँ क्या हो।
आइराख्छु।
गाइज मेरो सालीको माया हेर्नु सक्नुहुन्छ। यी कुखुरा भाले छ यहाँ एउटा होइन, लोकल भाले छ, अनि लोकल अदुवा लसुन छ। टक्क लाएर ल भेनालाई डाइट पुगेन भनेर सालीले टक्क डाइट दिएको छ मलाई यहाँ। अब हामी लिएर जाने ड्याङ्ग लाएर झारप जुरुप्प पारेर काचा कुचुक्क पारेर झरेप झरा खाइदिनुपर्छ गाइज है। हामी सालीको गाउँ छोडेर हामी अब हिँड्यौँ हामी आफ्नै रस्ती बस्तीतिर। काँक्रो भर भर खाने बेला भएको छ गाइज यतातिर।
काँक्रो भरे।
लिएर जाने लोकल काँक्रो छ अरे यहाँ है, लिएर जानु पर्यो। गाइज राणा पुतली बल्ल फ्रेस भयो यार, धेरै पछि कुदाइयो सालेलाई। यहाँ मलाई थाहा छ नि त रोड कस्तो छ भनेर, सो त्यसैले बट्टार दिएको एकछिन। मेरो बेबु गर्छ।